यो पात्रको नाम चाहिँ पुतली। यिनको एउटै मात्र सपना छ, ठुलो हिरोनी बन्ने। तर एक्टिङ हेर्नुस् त।
हे हे हे, अब हिरोको पालो गए, अब पालो पुतलीको। अब खतरा गरे कि क्या हो एक्टिङ। ल ल, आया हिरोनी बन्ने चक्करमा ढाडे फुस्के कि क्या हो।
उहाँ महोदय चाहिँ ठुलो निर्देशक साहब, तर अहिलेसम्म उहाँले निर्देशन गरेको फिल्म एउटा हलसम्म पनि पुग्न सकेको छैन। तर सुन्नुहोस् त उहाँको गफ।
हजुर हजुर, म डाइरेक्टर राजु बोल्दैछु। हजुर अफिसबाटै हो, अफिसमै छु। अर्को जस्तो त कहाँ हुन्छ र मेरो फिल्म, हलिउडलाई नै पछि पार्ने हुन्छ नि। यो कथामा कम्तीमा नि 5 करोड त लगानी लाग्छ। हिरो त सलमान खानलाई राख्नु पर्ला, अस्ति मैले भेटेको छु, पुरा राम्रै गरेको छु है। हजुर हो हजुर। हिरोइन चाहिँ शुभेच्छा थापा नै राखौँ क्यारे, राम्रो ग्ल्यामर दिन्छ नानीले, हल सबै तात तातै पार्छ।
यसको नाम चाहिँ देव। रोल्पाको गाउँबाट राजेश हमाल जस्तो बन्ने सपना बोकेर काठमाडौँ आएको। तर के गरोस्, उसलाई अघि पछि साथ दिने कोही भएनन्। बिचरा ऋण गरेर ल्याएको पैसा प्रोडक्सनले ठगिदियो। नमस्कार, हाम्रो रेडियो कार्यक्रम प्रतिभाको खोजीमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। के तपाईँहरू कलाकार बन्न चाहनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। सम्पर्क नम्बर 9841।
मेरो कुरा सुन्नु सर, गरी हेरौँ न त डाइरेक्टरलाई फोन। 9841। हेलो सर, नमस्कार।
नमस्कार नमस्कार।
हजुर डाइरेक्टर साहब बोल्नुभएको हो? म पुतली बोलेको।
कहाँबाट कस्तो रङ्गको पुतली बोल्नुभयो?
सर पनि म माने भन्ज्याङबाट पुतली बोलेको। हजुरको त्यो नयाँ फिल्म डाइरेक्टरको टेस्ट भन्नेमा चान्स पाइन्छ कि भनेर।
ए त्यो मेरो नयाँ फिल्म डाइरेक्टरको टेस्टको लागि मलाई एउटा नयाँ अनुहार चाहिएको छ। नानीलाई एक्टिङ आउँछ?
लौ न सर, म त एक्टिङमा साह्रै सिपालु छु, कहिले आउँछ सर?
सुन सुन नानी पुतली, भोलि 1 बजे फिल्मको शुभ मुहुर्त छ। यसो गर तिमी आज नै मान भन्ज्याङको नाइट चर, भोलि बिहान स्वयम्भूमा म तिमीलाई लिन आउँछु।
म सेम्बुमा झर्ने हो। लौ न काठमाडौँ आइपुगेछु। यो त हाम्रो गाउँको जस्तै चौतारो रहेछ। यहीँ गएर पर्खिन पर्यो डाइरेक्टर साहबलाई।
यो मान्छेलाई चिन्नुहुन्छ? है, मान्छे चिन्नुहुन्छ? चिन्नुहुन्न है। यो बाटो यता है, यता हो। दाइ, दाइ, काठमाडौँ भन्ने यही हो?
अँ हो, यही हो। त्यो खालको मान्छे
यो मान्छेले चिन्नुहुन्छ?
चिन्दैन, मैले चिन्दैन।
दाइ, पानीको कुवा कहाँ छ यहाँ?
पानीको कुवा ऊ उहाँ छ, उता उता।
खै अलिकति पानी खाऊँ न दाइ।
पानी मागेर पाइन्न, किनेर खानुपर्छ। यो बोतलले 25 रुपियाँमा पर्छ।
हँ, 25 रुपियाँ पर्छ?
हो।
हाम्रोतिर खोलो फ्रीमै बग्छ।
ए बग्छ होला, गाउँतिर बग्छ होला, सहरमा त किनेर खानुपर्छ, किनेर।
नानी तिमी गाउँबाट आएको? आऊ नानी, बस बस, तिमी डराउनु पर्दैन, बस बस बस। ओ नानी पुतली, के छ तिम्रो झोलामा यस्तो? अमूल्य चिज खै त्यो झोलामा यहाँ राखिदिन्छु, ले ले ले, यहाँ राखिदिन्छु नि म। कति बोक्छौ तिमी? ओहो नानी पुतली, तिमी मेरो फिल्म डाइरेक्टरको टेस्टमा
टेस्टमा के सर?
मरिघात कति कमाल। आमा किन अप्ठ्यारो मानेको? आउन यता,
सर के गर्नुभएको?
टेस्ट गर्नुपर्ने लाठी पहिला यता अनि बल्ल उता। अडिसन क्या?
छोड्नुहोस् मेरो हात, छोड्नुहोस् मेरो हात,
आऊ न मेरो हिरोइन, आऊ, तिमीलाई म नम्बर 1 हिरोइन बनाइदिन्छु। बस, आऊ न, बस, नम्बर 1 हिरोइन बनाइदिन्छु म तिमीलाई, बस।
छोड्नुहोस् मलाई, छोड्नुहोस्। म हिरोइन बन्न आएको, बेसी होइन। तपाईँको फिल्म तपाईँ आफै खेल्नुहोस्, बन्नु छैन मलाई सर्भिस मेरो हिरोइन। आमा। बनिहाल्यो नि हिरोइनी।
हेलो, सबैजना खुसी छन्, सबको ओठमा हाँसो छ, तर
बुझे बुझे, बोयफ्रेन्डले धोका दियो हो।
आजभोलि केटीहरू दुईटा कुराले रुन्छन्, एउटा चाहिँ आफूले भनेको पुग्दैन बाबुआमालाई घुर्काएर रुन्छन्, एउटा चाहिँ लभमा ट्रेजेडी परेर रुन्छन्। ओ हेलो मिस, तिमीलाई भन्दैछु केही त बोल, कि लाग्दै हो, कान सुन्दैनौ?
नबोल्नु छ न त सुन्नु छ,
भनेपछि मिसको मायामा ट्रेजेडी परेछ। हुन्छ मायामा उतार चढाव, तर छोडेर जानेलाई सम्झेर रुनु बेकार छ।
न त ट्रेजेडी परेको छ न त कसैलाई सम्झिनु छ, बेता आफ्नै छ।
वाह, व्यथा आफ्नै पो छ। हुन त व्यथा सबैको आफ्नै हुन्छ। नाम के नि तिम्रो?
पुतली
हेर्दा त गाउँबाट आएको जस्तो छ, किन आएको नि काठमाडौँ?
हिरोनी बन्न आएको,
ओ हेलो, हिरोनी बन्न त्यति सजिलो छ?
त्यही सजिलो नभएर त रोएर बसेको छु नि, देख्नु भएन?
देखेँ देखेँ, त्यो गाउँको पुतली सहरमा हिरोनी भएर नाच्दै गरेको।
आज कस्तो हुन्छ मैले जानेछु त। हेलो माइकल, मैले तिनीहरूलाई त्यहाँ स्विमिङमा देख्यो।
रुनु हुँदैन के, रोएर समस्या हल हुन्छ र?
मलाई अरू केही थाहा छैन, जसरी हुन्छ एनी how समातेर ल्याऊ आज, जसरी पनि ल्याएर आउने तुरन्तै छिटो मेरो है।
जोक लाग्छ तपाईँलाई? त्यो गाउँको देउताको कसम, म हिरोनी बन्न आएको थिएँ सहरमा,
तेरिका मन पो दुखायो कि क्या हो, गाउँबाट आएको सिधा केटी रहेछ। सरी,
तर सहरको मानिसमा यति पनि दया माया हुँदैन रहेछ। मेरो प्रतिभा कलाको यति पनि महत्त्व रहेनछ। महत्त्व त मेरो शरीरको मात्रै हुँदो रहेछ।
नरौ न, रोएर समस्या हल हुन्छ र? रुनु हुँदैन के। बिचरा कलाकार बन्ने झोकमा धेरै दुःख पाएछौ है।
मेरो प्रतिभा कलाको कदर कहाँ हुन्छ?
यस्तै हो जाति समाज,
ओए यहाँ रहेछ। ओए मुर्की यहाँ आइज, डाइरेक्टर सबले बोलाएको छ।
यिनीहरू फेरि यहाँ आएछ।
जसको कोही हुँदैन भन्छन् त्यसको भगवान हुन्छ। सारा सपना देखाएर इज्जत लुट्ने भन्दा यी सपना नदेखाई इज्जत बचाउने ठुलो हुन्छ। तिमीलाई म प्रति विश्वास छैन? 2 मिनट बस, बस 2 मिनट बस, म हुँदा हुँदै छोएर देखाऊ।
त्यो मुर्कीमा हाम्रो डाइरेक्टर साहबको लगानी परेको छ।
लगानी वस्तुलाई गरिन्छ, कुन चाहिँ डाइरेक्टर साहब हो मान्छेलाई लगानी गर्ने?
यो त्यसै मान्दैन जस्तो छ केटा हो।
तिमीलाई विश्वास लाग्दैन होइन? जसरी पनि पुतलीको सपना पुरा हुनेछ। किन आएको नि काठमाडौँमा?
हिरोनी बन्न आएको,
ओ हेलो, हिरोनी बन्न त्यति सजिलो छ?
त्यही सजिलो नभएर त यहाँ। सरी।
ओए मुर्की यहाँ आइज, डाइरेक्टर सबले बोलाएको छ।
अब त्यो हातमा लिनुहोस् क्यामेरा।
ओए लैजा छिटो।
भयो त,